नमस्कार दर्शकवृन्द, यो हो अनलाइन खबरको ओके सेलिब्रिटी सो र ओके सेलिब्रिटी सोमा हामी विशेष गरी नेपाली फिल्म इन्डस्ट्रीका कलाकारहरूसँग सिनेमा इन्डस्ट्रीको बारेमा, उहाँहरूको करियरको बारेमा, बजारमा चल्ने स्क्यान्डल विवादको बारेमा कुराकानी गर्छौँ। र ओके सेलिब्रिटी सोमा मात्र होइन, सम्भवतः अनलाइन खबरमै पहिलोपटक हामी एकजना नायकसँग कुराकानी गर्दैछौँ आज, जो अनलाइन खबरमै सम्भवतः पहिलोपटक आउनु भएको छ। मसँग हुनुहुन्छ चक्लेटी नायक, भर्खर मात्र पिता बन्नुभएका नायक आर्यन सिग्देल, जसले अभिनय गरेको चलचित्र हजार जुनीसम्म साउनको 30 गतेबाट रिलिज हुँदैछ। आर्यन दाई, welcome to online Khabar.
Thank you.
हाम्रो फर्स्ट टाइम कुराकानी है, यसरी बसेर
यहाँ यसरी बसेर यो अनलाइन खबर आउँछ नि फर्स्ट टाइम, हजार जुनसम्मले जुरायो।
जुरायो। आर्यन दाई, ग्याप त नभनौँ तर पनि पहिला जस्तो वार्र फिल्म आएको छैन तपाईँको।
हजुर, पहिला पनि यस्तो छ, एक बिचमा 2 वर्ष जति चाहिँ एकदम हर्र आयो। त्यो बेला अब साथीभाइको सिनेमा यताउति भन्दाखेरि हर्र आयो, हर्र गयो पनि होइन, टु बी फ्रेङ्क। तर त्यसपछि र त्योभन्दा अगाडि त मेरो सिलसिला त यही नै थियो नि सिनेमा गर्ने।
एउटा छोरा, एउटा नायक, एउटा श्रीमान अनि एउटा पिता, लाइफ कस्तो हुँदो रहेछ?
ठिकै छ, ब्यालेन्स नै हुन्छ, किनकि आफ्नो प्यासन के हो भन्ने कुरा हुन्छ सबभन्दा सुरुमा। मेरो प्यासन त सिनेमा नै हो, सबभन्दा पहिलो प्राथमिकता यसलाई नै दिन्छु भनेपछि त्यो कुनै पनि चिजले चाहिँ असर गर्दैन।
के छ छोरा पाइसकेपछि जीवनमा आएको परिवर्तन के रहेछ सन्तान जन्मिएपछि?
होइन, यो एउटा प्राकृतिक नियम हो, प्रक्रिया हो, प्राकृतिक प्रक्रिया हो, जेनेरेसन बढाउने अनि समाज चलाउने। त्यसमा अब ऊ पनि आएको छ होइन, सामेल भएको छ। ऊ आफ्नो तरिकाले हुर्किँदै जान्छ, म आफ्नो तरिकाले आफ्नो काम गर्दै जान्छु। मतलब उसको लाइफ र मेरो लाइफमा त्यो
तर टाइम म्यानेज गर्नुपर्ने अवस्था त होला नि।
हुन्छ, त्यो त अभियसली नेचुरल थिङ भइहाल्यो नि, किनकि यो समय दिने, उसँग टाइम पास गर्दा खुसी हुने, त्यो सबै चिज त भइहाल्छ नि।
एउटा पिता बन्दाको खुसी कस्तो हुँदो रहेछ
त्यो त शब्दमा कसरी व्यक्त गरौँ मैले?
त मैले पनि अनुभव गरेँ।
त्यो विजयलाई मभन्दा 3 महिना अगाडि होला सायद,
धेरै अगाडि हो तपाईँको भन्दा, अझै अगाडि।
3-4 महिना अगाडि जे अनुभव भएको थियो मलाई त्यही अनुभव भयो।
ओके, अब फिल्ममा फर्क्यौँ होइन, साउनको 30 गतेबाट आउँदैछ।
हजुर,
हजार जुनीसम्म चाहिँ मैले गर्नुपर्छ भन्ने किन लाग्यो तपाईँलाई?
पहिला त यो टिम जुन थियो, मैले पहिले काम गरिसकेको नाइराम लभ सिरिजको टिम थियो, सबैजना टिम नै पुरै टिम। त्यो टिमसँग काम गर्दाखेरिको सहजता र त्यो एउटा रमाइलोपन जुन थियो त्यो चिज मलाई याद आएर पछि स्क्रिप्ट सुनिसकेपछि जुन एउटा मेरो क्यारेक्टर छ सिद्धान्त छेत्री भन्ने क्यारेक्टर, त्यो क्यारेक्टरको इमोसन र त्यो क्यारेक्टरको चाहिँ त्यो एउटा मायाको जुन यात्रा छ त्यो देखेपछि चाहिँ गर्ने रहर लागेको।
14 वर्ष कसैको पछि लाउनु भएको छ तपाईँ, कसलाई कुरिरहनु भएको छ होइन फिल्मभित्र
हजुर, 14 वर्ष, 14 वर्ष कसैको पर्खाइमा अथवा पर्खाइमा भन्दा पनि कसैको सम्झनामा बिताइरहेको छ।
सम्झनामा?
हजुर
तपाईँलाई सिनेमाभित्र अलिक पाको उमेरको देखाइएको छैन, अनि तपाईँको दारी हल्का फुलिरहेको छ फुल्न चाहिँ अहिले पनि होइन, तर कपालै फुलाइरहेको छ होइन।
हजुर,
एउटा अभिनेतालाई पाको देखाउनको लागि त्यति मात्रै कुराले पूर्ण हुन्छ जस्तो लाग्छ तपाईँलाई एउटा अभिनेता?
यस्तो छ त्यो यो चिज चाहिँ नि आज विजयले सोध्यो होइन, एकदमै मलाई खुसी लाग्यो, किनकि मैले त्यो कमेन्ट्सहरू पनि अलिकति मेकअप चाहिँ नि अझ राम्रो गरेको भए हुन्थ्यो अलिकति। यो चाहिँ नि के छ भन्दा उमेरले त्यो जस्तै होमोको क्यारेक्टर थियो, त्यो सेटको मान्छे होइन, ऊ स्टाइलिस छ, ऊ ड्रिङ्क गर्छ, आफ्नो छोराहरू छ, छोराहरूसँग आफ्नो मजाको लाइफ बिताउँछ, ट्राभल गर्छ, सबै गर्छ। उसको उमेर चाहिँ धेरै भएको होइन कि उसको त्यो पीडा हुन्छ, अनि त्यसो उसको दैनिक लाइफस्टाइल, उसको खानकीहरू, यो सबै चिजले गर्दाखेरि त्यो देखिएको परिवर्तन मात्र हो शरीरमा।
ए,
तर ऊ उमेरमा चाहिँ नि त्यति धेरै वृद्ध चाहिँ होइन, ऊ मिडल एजको मान्छे हो, ऊ वृद्ध होइन कि मिडल एजको मान्छे हो।
त्यो दृश्य हेरिरहँदाखेरि तपाईँको दारी हल्का फुल्या छ, कपाल हल्का फुल्या छ, त तपाईँको घाँटीभन्दा तल भन्ने हिट छ एउटा होइन, जुन बडी स्ट्रक्चर छ, बडी स्ट्रक्चर छ त्यो तपाईँको जस्तो छ अहिले त्यस्तै देखिन्छ।
हजुर, हजुर,
त्यो मान्छेको अरू कुरा चाहिँ परिवर्तन हुँदैन,
यस्तो छ, मैले के
के गर्न सकिन्थ्यो गरिएन।
होइन यस्तो छ, अब सकिने भन्ने चिज, अब वेट गेन गर्ने चिज थियो, वेट चाहिँ गेन गरियो, किनभने 85 केजीमा खेलेको सिनेमा, 85 केजीमा।
ए ओके।
त्यसको लागि मैले भने नि अब जस्तै अब त्यो अब मैले इक्जाम्पल दिनुपर्दाखेरि हाम्रो प्रशान्त दाई हुनुहुन्छ नि, उहाँ वृद्ध त होइन नि त, उहाँको दारी कपाल फुल्थ्यो, स्टाइलिस देखिनु भएको छ नि त।
तर धेरैलाई हेर्दाखेरि के लाग्छ भने आर्यन सिग्देल चाहिँ सिनेमाभित्र अलिकति पाको उमेरको एकजना व्यक्ति जो चाहिँ आफ्नो प्रेमिकाको सम्झनामा जिन्दगी कुदाइरहेछ भन्ने देखिन्छ।
उसको स्ट्रगलको फेजमा भेटेको मान्छे हुन्छ होइन, अनि अब ऊ मिडल एजमा हुँदाखेरि त्यसपछिको जर्नी हो भनेपछि त्यसमा चाहिँ मलाई खासै त्यो पछि सिनेमा हेरिसकेपछि यो कम्प्लेन आउँदैन जस्तो लाग्छ मलाई।
आर्यन सिग्देललाई धेरै दर्शकले चक्लेटी नायक हुन्, चक्लेटी अनुहार भएको नायक हुन् भनेर रुचाउनु भएको छ। तपाईँको लेडिज फ्यानहरू पनि त्यो कारणले गर्दा बढी हुनुहुन्छ होइन। तपाईँ दाह्री फुलाउनु भएको छ, कपाल तपाईँको सेतो छ, अलिकति डिफ्रेन्स छ नि त। हुन त एउटा आर्टिस्टले डिफ्रेन्ट क्यारेक्टर गर्न खोज्छ, तर दर्शकलाई त्यो क्यारेक्टर कतिको अपिलिङ लाग्ला फिल्म हेरेपछि?
हजुर, त्यो मैले भने नि त्यो उहाँले जुन रूपमा मन पराउनुहुन्छ नि त्यही रूपमै देखिन्छ कि त्यो चरित्र, त्यो क्यारेक्टर।
ए ओके, हामी कन्फ्युज मात्रै भयो अहिले।
अहिलेलाई कन्फ्युज हुनुभएको त्यो एउटा चाहिँ नि उमेरको त्यो पाकोपन भन्दा पनि स्टाइलिङमा चाहिँ नि बेसी कन्सन्ट्रेट छ त्यो क्यारेक्टरको त्यो जुन लुक छ। त्यही भएर सिनेमा हेर्दाखेरि उहाँहरूले जे चाहनुहुन्छ, जे सोच्नुहुन्छ नि त्यही चिज नै पाउनुहुन्छ।
सिनेमा त थुप्रै कलाकार हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा, अहिलेको पछिल्लो समयमा चलेका धेरै कलाकार त्यो फिल्ममा हुनुहुन्छ,
विकास दाईको त प्रायः सिनेमामा मात्र
प्रायः त्यस्तै हुनुहुन्छ। तर सिनेमाको ट्रेलर मैले हेरिरहँदाखेरि चाहिँ त्यो सिनेमा धान्नुपर्ने जुन काँच छ नि, त्यो काँच चाहिँ मैले तपाईँको देखिरहेको छु हो
काँच भन्दा पनि यस्तो छ, जुन सिनेमा नै त्यो सिद्धान्त छेत्रीको चाहिँ इमोसनमा बगेको छ भनेपछि त्यो क्यारेक्टरले कहाँ थाप्नु त जरुरी नै छ पक्कै पनि।
है। हजार जुनीसम्ममा तपाईँले अहिले फिल्म रिलिज हुन केही दिन मात्रै बाँकी छ, मैले चाहिँ कतिसम्म त्यो फिल्मको जुन एउटा मुटु हुन्छ नि, फिल्मको मुटु, त्यो मुटु चाहिँ म बन्न सकेँ भन्ने लाग्छ तपाईँलाई?
अच्छा, यस्तो छ, जुन तरिकाले स्क्रिप्टिङ भएको छ र जुन तरिकाले सिनेमाको प्रस्तुतिकरण भएको छ, जुन तरिकाले सिनेमा बगेको छ, त्यो मुटु चाहिँ नि त्यो सिनेमाको कथावस्तु र सिनेमाको सिनारियोले नै मुटु बनाइदिएको छ। म आफू बन्नुभन्दा पनि त्यो एउटा कथावस्तुले नै मलाई मुटु बनाइदिएको छ। र जहाँसम्म लाग्छ सिनेमाको इमोसनले जुन हजार जुनीसम्म भन्ने इमोसन बोकेको छ त्यो चिजलाई चाहिँ नि निराश बनाएको छैन मैले।
विकास दाइको सिनेमा हेरेपछि दर्शक रुन्छन् है, प्रायः रुमालै बोकेर जानुपर्ने हुन्छ, यसपटक पनि त्यस्तै होला।
होइन, अब सबै चिज हुन्छ नि एउटा विकास दाईको सिनेमामा सम्पूर्ण चिजहरू राखेर एउटा चाहिँ नि पूर्णतया इन्टरटेनिङ सिनेमा बनाउन खोज्नुहुन्छ विकास दाईले। मलाई त्यो मन पनि पर्छ। सर बगेको स्टोरी छ, सिचुएसनल कमेडीहरू पनि छ, यात्राको क्रममा सलोनमा अखिलेशको एउटा केमिस्ट्री छ, स्वस्तिमासँगको एउटा केमिस्ट्री छ, बढ्दै बढ्दै जाँदाखेरिको त्यसपछि इमोसनलाई ग्र्याब गर्दै जान्छ, सबै चिज छ। त्यो जरुरी पनि हुन्छ किनकि मान्छे अरू डिफ्रेन्ट जोनमा पुगोस् भन्ने त सोच हो नि फिल्म।
आर्यन सिग्देललाई मैले अब एक स्टेप अगाडिको पुस्ताको हिरो भन्दिनँ होइन, तपाईँ अहिले पनि उति नै सक्रिय हुनुहुन्छ, त तपाईँ पछि पनि फेरि नयाँ नायकहरू नयाँ नायिकाहरू आउनुभयो, त्यसमध्ये तपाईँले चार पाँचजना कलाकार जो चाहिँ तपाईँको पुस्तापछिको आएको नयाँ जेनेरेसन भनौँ तिनीहरूलाई, कति चेन्ज हुँदो रहेछ कि अहिलेको जेनेरेसन, के चेन्ज पाउनुभयो तपाईँले?
हजुर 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 हजुर।
तपाईँले आजभन्दा 8-10 वर्ष अगाडि काम गर्दाको अवस्था र अहिलेको जेनेरेसनसँग काम गर्दा के फरक रहेछ?
यसो अहिलेको जेनेरेसनसँग काम गर्दा त हामीलाई त्यस्तो केही फरक छैन, तर अहिलेको जेनेरेसनलाई चाहिँ नि सजिलो चाहिँ सजिलो छ, किनकि अहिलेको लागि यो इन्टरनेट चाहिँ ठुलो प्लेटफर्म भएको छ, हाम्रो बेलामा त्यो थिएन होइन। त्यो रिजनले गर्दा अहिलेको मान्छेलाई सजिलो चाहिँ सजिलो छ, सबै चिजहरूलाई चाहिँ नि बाहिर ल्याउनलाई, सबै चिज गर्नलाई सजिलो चाहिँ सजिलो छ।
आर्यन सिग्देल, जीवन लुइटेल, निखिल उप्रेती, विराज भट्टहरू फिल्मको लागि सिनेमाको लागि जुन तरिका एउटा गम्भीर हुनुहुन्थ्यो नि त्यो बेलामा, अहिलेको कलाकारमा त्यो गम्भीरता छ कि अलिक अभाव देख्नुभयो तपाईँले?
हजुर, मैले भने नि अहिले सजिलो छ कि, सजिलो छ भन्नुको मतलब के भने त्यो गम्भीर अहिलेको व्यक्तिलाई हामी जतिको सिरियस, हामी जतिको स्ट्रगल, हामी जतिको चाहिँ डेडिकेटेड हुनु जरुरी नै छैन कि, किनकि यहाँ अहिले यति यति त्यो गरेको कामभन्दा पनि अरू चिजहरूले चाहिँ उहाँहरूलाई स्टार बनाउन सजिलो छ क्या।
सजिलो छ तर ए ओके,
यो प्लेटफर्म मिडिया, त्यो इन्टरनेटको प्लेटफर्म त्यो भएको छ नि त।
कामभन्दा हल्ला बढी।
त्यो त त्यो विजय आवाजलाई थाहा होला मलाई भन्दा बेसी।
अलिक तपाईँको करियरको ग्राफलाई हेरौँ है, तपाईँ आफ्नो स्टारडमको जुन एउटा ग्राफ छ नि, त्यो ग्राफलाई कसरी हेर्नुहुन्छ?
हजुर, म यस्तो छ विजयसँग मेरो पहिल्यैदेखि नै यो कुरामा डिस्कस हुन्थ्यो। विजयले दाइ तपाईँको स्टारडम स्टार, म स्टारडम र स्टार यो स्टार भन्ने कुरामा कहिले पनि मान्ने मैले मेरो एउटा सिनेमा गर्ने शैली थियो, त्यो सिनेमा गर्ने शैलीलाई नै पछ्याइराखेँ मैले। यो सिनेमा चाहिँ नि जस्तै विजयले चाहिँ नि एउटा चाहिँ नि अनलाइन खबरमा काम गर्छ भनेदेखि उसले जानेको त्यो भनेदेखि मैले चाहिँ नि सिनेमामा एक्टिङ गर्न जानेको, सिनेमामा काम गर्छु। यो चिजलाई मैले म स्टार भएँ, म सेलिब्रिटी भएँ अथवा मेरो स्टारडम यो छ, मैले मेन्टेन गर्नुपर्छ, त्यो होइन कि आगामी आउने सिनेमा राम्रो गर्न सकौँ र राम्रो सिनेमा गर्न सकौँ, त्यति मात्र मेरो सोच हो। त्यही भएर त्यो मेरो त्यो ग्राफ अथवा म भोलिको दिनमा चाहिँ नि क्यारेक्टर आर्टिस्ट मात्र गर्न थालेँ भने पनि त्यो चिजलाई चाहिँ मैले केही पनि मान्दिनँ, किनकि मैले जानेको एक्टिङ थिएँ, म क्यारेक्टर आर्टिस्ट गर्न थालेँ। म यो स्टारडम यो चिजको यो ग्राफ होस् अथवा यो चाहिँ लेभल एउटा मेन्टेन होस् भन्ने कुरा म कहिले मान्दा पनि मान्न्न, त्यसको पछाडि लाग्दा पनि लागेन।
तर आर्यन सिग्देलको स्टारडम उकालो, आर्यन सिग्देलको स्टारडम घट्यो, सकियो, आर्यन सिग्देल हराए, यी समाचारका हेडलाइन्सहरू हामीले पनि कति लेख्यौँ, त्यो हामीले पनि लेख्यौँ होला कति समाचार होइन।
त्यो त समाचार लेख्ने मान्छेलाई
त्यो आइरहँदाखेरि चाहिँ तपाईँ के विश्लेषण गर्नुहुन्थ्यो कि आफ्नै बारेमा, साँच्चीकै म घटेँ बढेँ?
होइन, जे समाचार लेख्ने मान्छेले टपिक चाहिँ पाइरहेछ भन्ने कुरा मात्र सोच्थेँ, अरू केही पनि सोच्दैन थिएँ। कस्तो सिरियसली भनेको मैले अरू केही पनि सोचेन होइन, ल ठिकै छ टपिक पाइरहनु भएको छ, एउटा त्यो आर्टिकल भइरहेछ भन्ने कुरा मात्र सोच्थेँ मैले।
तर मैले तपाईँलाई सम्भव तपाईँ र मेरो पत्रकारिताको र तपाईँको करियर फिल्मी यात्राको करियर सँगसँगै जस्तो लाग्छ मलाई। तपाईँले किस्मतबाट सुरु गर्दा म पनि भर्खर भर्खर सङ्घर्ष गरिरहेको थिएँ।
हजुर हजुर
तपाईँसँग धेरैचोटि मैले समय बिताएको छु। तपाईँ चाहिँ प्रायः कस्तो खालको भने सिनेमाभन्दा पर्दा बाहिर जुन हुन्छ नि, सिनेमाको पर्दा बाहिर तपाईँले कहिले पनि आफूलाई नायक आर्यन सिग्देल महसुस गर्नु भएन,
हजुर, मैले कहिले पनि गरेन, त्यो म सक्दा पनि सक्दिनँ।
त्यो आवश्यक थिएन।
यस्तो छ, जो स्टारडमको पछि लाग्छ, जो चाहिँ नि न्युज गसिप, त्यसपछि त्यो एउटा त्यो सेलिब्रिटी हुने जुन चाह छ नि त्यसको पछि लाग्छ नि, त्यो मान्छेलाई जरुरी होला। तर मसँग त्यो मेरो चाह भनेको राम्रो सिनेमा गरौँ, सिनेमाले मलाई पनि निराश नबनाओस्,
तपाईँको चाह चाहिँ के हो दर्शकलाई पनि?
दर्शकलाई पनि, र मेन कुरा सकेसम्म प्रड्युसरलाई पनि निराश नबनाओस्, त्यति हो।
धेरैले गरेको एउटा विश्लेषण म तपाईँलाई भन्छु, आर्यन सिग्देल आफ्नै कारणले, तर एउटा कुरा त के हो भने फेरि त जोडिहाल्छु, तपाईँ अहिले फेरि उकालो लाग्दै हुनुहुन्छ है जर्नलिजमको भाषामा, तपाईँसँग फिल्म ब्याक टु ब्याक धेरै छन्, तर बिचको केही समय तपाईँ आफ्नै कारणले गर्दा ओह्रालो लाग्नुभयो भनेर धेरैले विश्लेषण गर्छन्, फिल्म इन्डस्ट्रीको धेरै मान्छेले पनि कुरा विश्लेषण गर्छन्। हो, तपाईँ आफ्नै कारणले गर्दा केही मात्रामा डाउन भयो
म जहिले पनि होइन, कुनै पनि मान्छेको व्यक्तिगत मान्छेको चाहिँ नि त्यो करियर ग्राफ चाहिँ नि माथि जानु तल जानुमा नितान्त रूपमा त्यही व्यक्तिकै हात हुन्छ कि, किन अरूको कारणले गर्दा कहिले पनि हुँदैन।
मान्नुहुन्छ? ओके।
त होला हाम्रो चाहिँ सेक्टर के छ भने हामीलाई स्टेबल बनाउन र हाम्रो चाहिँ नि करियरलाई चाहिँ नि ठाउँमा राख्नलाई मिडियाको पनि थोरै चाहिँ नि साथ हुन्छ होइन। मिडियाले चाहिँ नि चाहँदाखेरि अझ राम्रो हुन्छ। यदि मिडियाको पर्सनालिटीहरूले चाहिँ चाहेन भने अलिकति गाह्रो हुन्छ, त्यो त सबैले एप्रिसिएट गर्नुपर्ने कुरा नै हो होइन।
हो हो।
नत्र भने नितान्त रूपमा, किनकि मैले मेरो करियरलाई मैले बिगारेँ भनेदेखि त त्यो त मै हो नि त्यसको जिम्मेवार त। मेरो सायद अब सिनेमा सेलेक्सन बिग्रियो होला होइन, मैले सिनेमा गर्ने शैली बिग्रियो होला, मैले आएको सिनेमाहरू नछोड्नुपर्ने होला, अथवा मैले आएको सिनेमाहरू छोड्नुपर्ने होला, त्यो त मेरो मैले नै लिनुपर्छ नि त्यसको जिम्मा त।
छोड्नु पर्थ्यो होला। तर कुनै न कुनै फेजमा, कुनै न कुनै टाइममा एउटा कलाकारलाई पैसामुखी चाहिँ बनाउँदो रहेछ है।
पैसामुखी भन्नाले मलाई चाहिँ बनाएन, किनकि बिचमा विजयले मैले त्यो धेरै सिनेमा गरेको बेला चाहिँ पैसाको लागि सिनेमा गर्नुभयो होला।
धेरै।
मैले त्यही बेला त्यो बेला सबभन्दा मैले सिनेमामा पैसा कम लिएको फेज नै त्यही थियो होला, किनकि मैले साथीभाइ यसको लागि गरिदिउँ उसको लागि गरिदिउँ होइन, त्यो गर्नाले सिनेमा पनि धेरै भयो, पैसाको लागि सिनेमा गरेको जस्तो देखियो। तर यहाँ भित्री रूपमा के देखिएन भन्दाखेरि यसले चाहिँ नि ए आफ्नो साथीभाइले सहयोग गरेको देखिएन, पैसा पनि आएन, सिनेमा पनि आएन, बक्स अफिस आएन, के पनि आएन, अब चाहिँ त्यसरी गर्दिनँ।
साथीभाइको लागि गर्दा गर्दै आर्यन सिग्देलले आफूलाई चाहिँ बिर्सिनु भयो, त्यो चाहिँ एकदम
त्यही त्यो सही, एकदम सही लाइन हो यो सही लाइन हो।
होइन। अब फेरि तपाईँ आफूलाई नै सम्झिँदै हुनुहुन्छ।
अब मलाई मात्र सम्झिन्छु, अब साथीभाइलाई सम्झिन्न।
तपाईँले आफ्नो त्यो टाइममा घुम्दै गरेको क्रेजलाई बचाउनलाई कुनै पनि प्रयास गर्नु भएन।
यस्तो छ, प्रयासको नगरेको त होइन होइन, प्रयास गर्नाले नै आफ्नै आफ्नो प्रोडक्सनबाट सिनेमा गर्न खोजेँ मैले, प्रयास त गरेको, त्यो प्रयास गर्नलाई पनि कति चिजहरूले चाहिँ नि बाधा व्यवधान हुन्छ, त्यति मात्र हो। तर प्रयास चाहिँ जारी थियो। अब प्रयास अब त्यसको चाहिँ नि कडाइका साथ प्रयास चाहिँ अब हुँदैछ।
फेरि फर्किएला त्यो क्रेज, त्यो स्टारडम, त्यो जुन आजभन्दा अगाडि जुन
मैले भने नि त्यो क्रेज र त्यो स्टारडम भनेको त्यो बेलामा जुन चिज भोग्थेँ नि मैले, जुन चिज फिल गर्थेँ नि मान्छेले स्टारडम र क्रेज भने बाटोमा हिँड्दाखेरि र पब्लिकमा जाँदाखेरि फिल गर्ने कुरा त त्यो दिनको भन्दा आज बढी फिल गर्छु म।
ए ओके।
गलत यति मात्र भयो कि सिनेमाको चयन गलत भयो, सिनेमाको चयन गलत भएर सिनेमा चाहिँ नि पब्लिकले मन पराउनु भएन। अब मैले राम्रो सिनेमा गरेँ, राम्रो सिनेमा र उहाँले मन पराउने सिनेमा गर्न सकेँ भने म स्टारडम र क्रेज मलाई चाहिएन, तर उहाँले माया चाहिँ फेरि पनि गर्नुहुन्छ।
तपाईँलाई के कुराले अहिले फेरि गम्भीर बनाउँछ? म तपाईँलाई एकदम गम्भीर देखिरहेको छु कि तपाईँलाई मैले जुन तरिकाले चिन्छु, तपाईँ बिचमा साँच्चीकै
हजुर, होइन मेरो अगाडि बिजी आवाज भएर होला।
तर तपाईँ गम्भीर हुनुहुन्छ अहिले आफ्नो करियरलाई लिएर।
होइन
फेरि एकचोटि तपाईँलाई बिहेले गम्भीर बनायो, छोरा आएपछि गम्भीर बनायो, या आफैले सोचेर गम्भीर हुनुभयो?
होइन, आफैले सोचेर यसको लागि, किनभने मैले भने नि मेरो करियरलाई अगाडि लानु, पछाडि लानु, दायाँ सार्नु, बायाँ सार्नु, यो नितान्त मेरो व्यक्तिगत उसमा आउँछ नि त। किनकि यो मेरो सिनेमा भनेको त मेरो प्यासन हो नि त। यो प्यासनलाई त कसैले पनि बुस्टअप पनि गर्न सक्दैन, कसैले झार्न पनि सक्दैन, किनकि यो त यहाँ म मुटुमा गढेको चिज हो नि त सिनेमा भनेको।
Exactly exactly exactly.
त्यही भएर यो चिजलाई आफैले, किनकि अबको यो फेजमा चाहिँ नि म अझ बढी डेडिकेटेड हुनुपर्छ भन्ने कुरा चाहिँ मैले आफैले फिल गरेको।
तपाईँ र नायक जीवन लुइटेलको कुनै बेलामा नम्बर 1 को भन्ने मिडियामा चाहिँ भिडन्त हुन्थ्यो, तपाईँहरू बिच नहोला, नम्बर 1 को भनेर धेरै हेडलाइन्सहरू बनेका थिए, तपाईँहरूमा थिएन।
थिएन, हामी बिच त थिएन, हामी राम्रो साथी थियौँ।
आर्यन सिग्देलको मिल्ने साथी जीवन लुइटेल अहिले अमेरिकामा हुनुहुन्छ, सायद सम्भवतः उहाँ अमेरिकाकै ग्रिन कार्ड लिएर बसिसक्नु भयो होला।
थियौँ भने
तपाईँलाई त्यो सोच, त्यो सोख, त्यो जाउँ भन्ने सोच बिचमा आयो जीवनजी गइसकेपछि, या प्रेसर फिल भयो जीवन गयो म एक्लै भएँ भन्ने प्रेसर फिल भयो?
होइन होइन, मैले भने नि मेरो दिमागमा मेरो मनमा सिनेमाभन्दा बाहेक अरू केही पनि छैन। र अर्को कुरो, म विदेश एकदमै इन्जोय गर्न सक्ने मान्छे हो। म फरेन भनेपछि त्यति साह्रो इन्जोय गर्नै सक्दिनँ। म फ्लाइटबाट ल्यान्ड हुने बित्तिकै कतिखेर नेपाल फर्क्यौँ भन्ने त्यो मेन्टालिटीको मान्छे हो म। त्यो रिजनले गर्दाखेरि मलाई एक त त्यो भयो, अर्को के भनेदेखि मलाई त भोलिको दिनमा सिनेमा गर्दा गर्दै चाहिँ सकिन पाए हुन्थ्यो जस्तो लाग्छ क्या, किनकि मलाई योभन्दा बाहेक अरू चिज केही पनि देख्नै सक्दिनँ, मैले जानेको पनि छैन। मैले के करियर भनौँ अथवा मेरो अब युवा अवस्था सुरु भयो, करियर सुरु भयो, अथवा मैले अलिकति केही बुझ्ने भयो भने त्यो बेलादेखि नै सिनेमाभन्दा बाहेक केही पनि बुझेको छैन, सिनेमाभन्दा बाहेक केही हेरेको पनि छैन होइन। न मैले बिजनेस जाने, न राजनीति जाने, न केही जाने, सिनेमाभन्दा बाहेक अरू केही पनि जान्दिनँ नि त। त्यही भएर यो रिजनले गर्दाखेरि सिनेमामै बस्छु, यहीँ छु, म यहीँ खुसी छु, कहिले पनि त्यो फिल भएन। फेरि अब जस्तै जीवनहरू उहाँहरू जानु भने त्यो चिजलाई पनि नराम्रो चाहिँ मान्दिनँ म, किनकि यहाँनिर कि विजयलाई पनि थाहा छ सिनेमाकर्मीको अहिलेको स्थिति हो किन। सिनेमाकर्मीहरूले आफ्नो पर्सनल बर्कतले चाहिँ नि सिनेमा इन्डस्ट्रीलाई चाहिँ नि विश्वभरि चाहिँ नेपालमा सिनेमा पनि छ है भन्नलाई चाहिँ नि त्यति गर्व गर्नलाई चाहिँ नि यो व्यक्तिगत पहल मात्र भइरहेको छ नि त सबै चिज। भोलिको दिनमा if I got accident होइन, मैले चाहिँ एउटा चाहिँ एक्सिडेन्ट भयो अरे अथवा मलाई केही भयो भने चाहिँ मेरो त न यहाँ पेन्सन हुन्छ, न सञ्चय कोष हुन्छ, न कसै कहीँबाट केही हुन्छ, नथिङ नि त, व्यक्तिगत रूपमा गरिरहेको छ नि त। भनेपछि त्यो देखिसकेपछि सेक्योर नभएर चाहिँ कोही विदेश जानुहुन्छ भने त्यसलाई चाहिँ म नराम्रो चाहिँ मान्दिनँ फेरि।
ओके, तपाईँले कति टाइम त फेरि तपाईँको अमेरिकाको भिजा नलागेको समाचारहरू आयो नि
त्यो मलाई केही प्रब्लम छैन। 5 टाइम्स म त प्राउडली भन्छु, म त्यसको लागि मेरो मात्र रिजन नहुन सक्छ नि त, मभन्दा अगाडिका मान्छेले के गर्यो त्यो रिजन हुनसक्छ नि त होइन।
भने त्यो चाहिँ 5 टाइम्स भन्नुहोस्, तपाईँ बस्नेको लागि जान खोज्दै हुनुहुन्थेन भनेको प्रोग्रामको लागि
म कहिले भने बस्नको लागि जानु हो भने त त्यहाँ अरू अरू धेरै प्रोसेसहरू छन् जसले अहिले धेरैजनाले गरिरहनु भएको छ नि होइन।
तपाईँले त गर्नुभएको छैन।
त्यसको लागि भिजा अप्लाई मैले गरेको छैन, त्यसको लागि त त्यो भिजाको लागि होइन नि त।
ओके,
तर त्यो बेला प्रोग्रामहरू थियो, म जेन्युन कामकै लागि मैले कहिले मुभीको सोको लागि, कहिले अवार्ड सोकोहरूको लागि मैले अप्लाई गरेको थिएँ। त्यो बेला अब उहाँहरूले के सोच्नुभयो दिनु भएन, उहाँहरूप्रति सम्मान छ मेरो।
आर्यन सिग्देलको लाइफस्टाइल अहिले बदलियो होला होइन, अर्कै तरिकाको सोचहरू, तर तपाईँ त प्ले बाहिर होइन
अब यो प्रश्नको नि एन्सर दिँदा दिँदा हैरान भइसक्यो होइन।
अहिलेको हट टपिक्स।
जसले जति सोच्न सक्छ अथवा जसले जति बुझ्न सक्छ त्यति नै बोल्ने होइन। मैले अरूको बोलेको कुरामा चाहिँ नि कमेन्ट गर्न थालेँ भने बेकार त्यो कुरालाई किन लम्ब्याउनु होइन। ठिकै छ, उहाँले त्यही बुझ्नुभएको रहेछ अथवा उहाँले बुझ्नुभएको थियो कि न्युजमा आयो अरूले बुझेको भनेर मुख अरूको भयो बुझाइ अरूको भन्ने आयो होइन। जति बुझ्नुभएको थियो बुझ्नुभयो, ठिकै छ, मलाई केही भन्नु छैन होइन।
तर
म त के भन्छु, म भने नि यो न्युजको पछाडि लागेर त्यसो कसैले केही बोलेको पछाडि लाग्ने हो भने त त्यो पछाडि लाग्दै जिन्दै जान्छ क्या, कसले कता के लेख्छ।
तपाईँलाई लाग्छ सिनेमा इन्डस्ट्रीमा कतै कतै तपाईँको त्यो छवि बनाएको छ, प्ले बोयको छवि? पहिला भुवन केसीलाई भनिन्थ्यो, अहिले आर्यन सिग्देललाई फेरि।
यस्तो छ, मेरो के भयो भनेदेखि मलाई म मान्छु होइन, किनकि मलाई बाहिर भेट्ने मान्छेहरूले नै भन्नुहुन्छ, तर के भने म सिरियल गर्दादेखि नै मेरो त्यस्तै त्यस्तै भयो, सिरियल पनि त्यस्तै त्यस्तै सिरियल आउँथ्यो होइन। सिनेमाको पनि फेजमा सुरुवाती फेजमा त्यस्तै त्यस्तै सिनेमाहरू, लभ स्टोरी सिनेमाहरू बेसी आउन थाल्यो। मान्छेमा त्यो सिनेमा हेर्दा हेर्दा नै त्यो इमेज बन्छ कि सलमान खान हो कि होइन थाहा छैन नि हामीलाई, तर त्यो उहाँको पहिलाको सिनेमा हेर्दा हेर्दै त्यो इमेज त बन्थ्यो नि, यो मान्छे त खतरा होला भनेर। त्यही चिज मात्र भएको जस्तो लाग्छ क्या मलाई। म किन व्यक्तिगत रूपमा चाहिँ म कसैको भावनासँग खेल्ने व्यक्ति चाहिँ होइन, किन प्लेब्वाई भनेको त्यो अरूको भावनासँग खेलेर, महिलाको भावनासँग खेलेर उहाँहरूलाई चाहिँ युज गर्ने व्यक्ति हो। त्यो ममा चाहिँ छँदै चाहिँ छैन, कहिले पनि हुँदैन। कसै महिलालाई मात्र होइन, पुरुषलाई पनि, समाजमा कसैलाई पनि मेरो स्वार्थको लागि कसैलाई पनि म युज गर्न सक्दिनँ।
कतै महिलाहरूले तपाईँलाई युज गरे कि
वाह, अनि त्यो त जति गरेको त्यति राम्रो
त्यो हुनसक्छ होइन?
हुनसक्छ।
ओके, एकछिन हामीले तपाईँको करियरको बारेमा कुराकानी गऱ्यौँ, तर इन्ट्रेस्टिङ तपाईँको सायद मैले लामो समयपछि कुराहरू सोध्न पाएँ तपाईँलाई होइन, दर्शकहरूलाई पनि त्यो कुरा क्लियर हुन आवश्यक थियो।
हजुर
ओके, हजार जुनी समयमा फर्क्यौँ, हामी फिल्ममै छौँ, साउन 30 गतेबाट रिलिज हुँदैछ।
हजुर
सिनेमाको दुईवटा गीत आए, दुईवटा गीत औसत चल्यो फिल्मको होइन, अब ट्रेलरले राम्रै हाइप लिइरहेछ।
हजुर हजुर हजुर
तपाईँको मैले इन्स्टाग्राम चेक गरिरहेको हुन्छु, तपाईँको इन्स्टाग्राममा अचेल दैनिक जसो हजार जुनीसम्म हुन्छ कि भनेको मैले कसरी विश्लेषण गरेँ भने आर्यन दाई चाहिँ सिनेमा हजार जुनीसम्मको लागि मात्रै होइन, आफ्नो करियरको लागि पनि एकदम गम्भीर हुनुभएको छ।
हजुर।
त्यो तपाईँको एउटा सिम्बोल देखाइरहेको छ जस्तो लाग्छ मलाई हो।
म यस्तो छ, सिनेमा नर्मल्ली अब विजयले यदि मेरो इन्स्टाग्राम फेसबुकहरू फलो गर्छ भनेदेखि म अरू बेलामा त्यो त्यति धेरै पोस्ट गरिरहेको हुन्न कि।
पहिला तपाईँले त्यसरी पब्लिसिटी गर्नुहुन्छ नि? हो।
अनि फेरि के हुन्छ भने म सुटिङमा छ, सुटिङको फोटो हालेर सुटिङको पोस्ट गर्न थाल्यो भनेदेखि त्यो पहिल्यै त्यो चिज बाहिर आउँछ। र सुटिङको अहिले मान्छेलाई के छ भन्दाखेरि दैनिक एउटा मात्र पोस्ट आयो भने एकचोटि त हिट गर्छ नि, साउन 30मा चाहिँ हजार जुनीसम्म आउँदैछ भन्नाले होइन, त्यति हिट गरिदियो भने एकजना मात्र हिट गरिदियो भने त्यो त हाम्रो प्रड्युसरलाई निर्मातालाई फाइदा भयो नि त।
एक्ज्याक्टली।
किनकि अरू बेलामा अब त्यो अरू इन्स्ट्यान्ट चिजहरूलाई पोस्ट गर्न म त्यति साह्रो चाहिँ एक्टिभ छैन, तर सिनेमाको समयमा चाहिँ नि हामीले सकेसम्म चाहिँ इफोर्ट दिउँ न, किन जसले फलो गर्नुहुन्छ साँच्चीकै उहाँहरूले मलाई मन पराएर अथवा उहाँले कसैले मलाई नेग्लेक्ट गर्नलाई साला के चाहिँ गर्छ यो भनेर चाहिँ त्यसलाई पनि फलो गर्नुभएको कतिजना हुनुहुन्छ होला होइन, उहाँलाई पनि थाहा होस् न हजार जुनीसम्म चाहिँ आउँदैछ 30 गतेबाट भनेर।
तपाईँको लागि मैले बुझेअनुसार यो सिनेमाको व्यापार, यो सिनेमाको रिभ्यू, यो सिनेमाको तपाईँको अभिनयको प्रतिक्रिया धेरै चिजहरू चाहिँ धेरै महत्त्वपूर्ण छन्।
त्यो प्रत्येक दोस्रो सिनेमा जुन रिलिज हुन्छ त्यसको महत्त्व किनकि एउटा सन्तान सरह माया हुन्छ क्या सिनेमाको, त्यति डेडिकेटेड भएर काम गरिएको हुन्छ। प्रत्येक जुन सिनेमा रिलिज हुन्छ त्यसको रिलिजको मिति नजिक आउँदै आउँदै गर्दाखेरि प्रत्येक सिनेमामा त्यो फिल हुन्छ। रहिकन यो त यो के भयो भने यो अब यो विकास दाईको पनि प्रोजेक्ट भयो, सबै टिमहरू राम्रो टिम छ, सबैजना चलेको कलाकार हुनुहुन्छ, सबैजनाको हुँदा हुँदै पनि नराम्रो आयो भने त त्यो त पीडा हुन्छ नि त। भनेपछि अभियसली त्यो रिलिज।
किनभने तपाईँमाथि यसपछि एउटा फिल्ममा लगानी भइसकेको छ चचौई भन्ने, अझै एक दुईवटा फिल्ममा लगानी हुँदैछ तपाईँमाथि, त्यस कारणले गर्दा पनि तपाईँ अझै गम्भीर देखिनु भएको हो।
हजुर हजुर हजुर। होइन, त्यो यो गम्भीरता त सधैँ नै देखिन्छ, त्यसको लागि होइन कि, तर प्रत्येक सिनेमा आउँदाखेरि यो गम्भीर, यसरी गम्भीर हुनु सिनेमाको लागि लाग्नु चाहिँ नि प्रत्येक कलाकारले जरुरी छ जस्तो लाग्छ मलाई।
तपाईँको 10-12 वर्ष लामो करियर, फिल्म लाइनको करियर छ, एक दशक त बढी भइसक्यो। यो करियरमा प्राय दर्शकहरू चाहिँ एक दशकपछि फेरिन्छ भन्छन् कि अडियन्स चाहिँ, कोही विदेश जालान्, कोही तपाईँका पुरानो दर्शकहरू, नयाँ दर्शकहरू तपाईँको लागि कति प्रतीक्षामा छन्?
हजुर
नयाँ दर्शकहरू जो अहिलेको टिनेज युवा हिरोहरूलाई मन पराउँछन् होइन, ती दर्शकहरू चाहिँ मल्टिप्लेक्स बढी खोले, मल्टिप्लेक्स केन्द्रित बढी फिल्महरू छन्, ती दर्शकहरूले आर्यन सिग्देललाई कति प्रतीक्षा गरिरह होला?
हजुर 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 हजुर। अब यस्तो छ, अब उहाँहरूको सोचको सिनेमा गर्नुपर्छ मैले सबभन्दा सुरुमा होइन। त्यो सोचको सिनेमा गरिसकेपछि दर्शकले पर्खिने भन्दाखेरि पनि कलाकारले दर्शकलाई आफूतिर ल्याउनु चाहिँ नि इम्पोर्टेन्ट जस्तो लाग्छ क्या मलाई। किन पर्खेको मान्छेको बाटोमा पुगिन्छ पुगिँदैन थाहा छैन, तर आफूले आफ्नो सोचमा बसेर त्यसपछि उहाँहरूको सोचलाई चाहिँ नि समायोजन गरेर चाहिँ सिङ्गल मान्छे चाहिँ यहाँ बसेर उहाँहरूको सोचलाई हाबी गर्यो भने त त्यसपछि उहाँहरूलाई चाहिँ आफू भाटामा ल्याउने हो, उहाँहरूले चाहिँ पर्खेर बस्नुभएको भन्दा नि उहाँहरूलाई म भाटामा ल्याउने प्रयास चाहिँ जारी छ।
अहिलेको +2 जेनेरेसन, अहिलेको एसएलसी सी जेनेरेसन जो छ, ती जेनेरेसनहरूले नर्मली मान्नु पर्दाखेरि आर्यन सिग्देल पछि आएका केही नायकहरूमा अझ बढी फलोअप छ।
हजुर हजुर हजुर
ती दर्शकहरूलाई फर्काउने जिम्मेवारी तपाईँको त पक्कै होला,
हजुर। त्यो जिम्मेवारी त हुन्छ, तर त्यसको लागि चाहिँ अब त्यो सिनेमाको स्तर घटेर चाहिँ काम गर्दैन।
त्यसको लागि प्रयास।
तपाईँ आफै निर्माता बन्नुभयो, निर्माता बन्दा धेरै चिजहरूले कारणले गर्दा मान्छे निर्माता बन्छ कि होइन?
हजुर
कतिपय अरूले गरेको काम चित्त नबुझेर लगानी गर्छ, कतिपय आफूले यस्तो भूमिका गर्न पाए हुन्थ्यो भनेर निर्माता बन्छ, धेरै कुराले निर्माता बन्छ।
हजुर।
तपाईँ निर्माता बनिरहँदाखेरि चाहिँ कति सेटिस्फाई हुनुभयो त हिरोभन्दा निर्माताबाट कति सेटिस्फाई हुनुभयो तपाईँ? हुनुभयो?
अब यस्तो छ, सिनेमाको अनुसार चाहिँ सेटिस्फाई भएँ। अब नडाँटिकन भन्नुपर्दा बक्स अफिसमा चाहिँ सेटिस्फाई भएन होइन, त्यो त सर्वविदितै छ होइन। तर काम गर्दाखेरि चाहिँ त्यो अर्कै, त्यो कलाकार बन्दाखेरि पनि सेटिस्फ्याक्सनको लेभल चाहिँ नि अलिकति मात्र तलमाथि होला होइन। तर त्यो आफै आफै निर्माता भएर काम गर्दा चाहिँ सबै सम्पूर्ण कुरामा चाहिँ आफै बस्न पाइन्छ, सम्पूर्ण कुराहरूको चाहिँ रेखदेख आफै गर्न पाइन्छ। त्यो रिजनले गर्दाखेरि अलिकति बढी सेटिस्फाइड भइन्छ।
आर्यन सिग्देलको वाहवाही हुँदाखेरि आर्यन सिग्देलको एकदमै डिमान्ड भनौँ न, तपाईँलाई त कति धेरै फिल्म अफर आउँछ त्यो मलाई थाहा थियो, अहिले पनि आइरह होला फेरि होइन। त्यो बेलामा तपाईँहरूको पारिश्रमिकको कुरा कहिले पनि उठेन कि जहिले पनि तपाईँले आफ्नो तरिकाले काम गर्नुभयो। अहिलेको जेनेरेसनमा त कामभन्दा पारिश्रमिक बढी चर्चा छ।
मैले अघि भर्खर भने नि त पारिश्रमिकमा त हजुर।
त्यो पारिश्रमिकको आवश्यकता जुन हल्ला छ नि, जुन अहिले डिमान्ड छ नि 15, 20, 30, 40, 50 लाख 60 लाखसम्म पुगेको छ, त्यो साँच्चीकै अहिलेको सिनारी अनुसार कलाकारको आवश्यकतै हो या हामी बढी डिमान्ड गरिरहेछौँ या बढी हल्ला गरिरहेछौँ?
अब यो हल्ला गरिरहेको हो भन्ने कुरा त अब यो चिज चाहिँ नि अब विजयहरूलाई पनि थाहा होला, किनकि यो न्युजमा ल्याउने मान्छेहरू विजयहरू नै हो होइन। यो मेन त प्रमुख रूपमा चाहिँ नि न्युजमा चाहिँ यी चिजहरूलाई चाहिँ हाबी गराएर चाहिँ न्युज नलेख्दै बेटर हुन्छ भन्छु होइन। अनि अर्को कुरा के भन्दाखेरि एउटा कलाकारले मैले यति पैसा लिँदाखेरि यतिको फिडब्याक चाहिँ मेरो यति पैसाको चाहिँ नि रिटर्न चाहिँ मेरो जिम्मा मेरो काँधमा पर्छ, त्यो मैले जिम्मेवारी लिन सक्छु कि सक्दिनँ भन्ने चाहिँ पहिलो कुरा चाहिँ त्यो सोच्नु पऱ्यो। किनकि सिनेमामा पैसा मात्र लिएर अथवा पैसाको न्युज मात्र बनाएर माथि त्यो अब कति त अब त्यो हाइप क्रिएट गर्नलाई अथवा त्यहाँदेखि त्यो चर्चामा बसिराख्नलाई पनि गरेको होला, त्यो बसिरहेको होला होइन।
स्टारडम देखाउनलाई
त्यो जरुरी छैन जस्तो लाग्छ मलाई, आवश्यक छैन।
आवश्यक छैन। तर अहिले त हिरो हिरोइन हिट हुने मापदण्डै पारिश्रमिक भयो है।
अहिले यो सोसियल मिडियाले धेरै यो चिजहरूलाई चाहिँ नि यो न्युजमा आउने, लेखिने, युट्युबमा आउने यो चिजहरूले गर्दाखेरि यो कामको भन्दा पनि कामभन्दा बाहिरका चिजहरूलाई चाहिँ धेरै माथि उठाइरहेको छ कि मैले अघि पनि भने नि।
तपाईँले धेरै फिल्महरू गर्नुभयो, कति फिल्ममा तपाईँको अभिनय यति सुपर्ब थिए, धेरैले त भन्छन् आर्यन सिग्देल जस्तो अभिनय गर्ने हिरो नेपाली फिल्मले फेरि पाउला नपाउला भन्ने खालको रेस्पोन्स पनि धेरै सुनिन्छ होइन, पाए। तर अधिकांश कुराहरू तपाईँले गर्दा पनि लास्टमा जहिले बक्स अफिसको कनेक्सन, जहिले हिरो हिट फ्लप मात्र जुन हुन्छ नि, त्यो फिल्मीकर्मीले पनि गर्छन्, मिडियाकर्मीले पनि गर्छन्। त्यो समीक्षाले कतिको दुःख लाग्छ? कामको मूल्याङ्कन नहुने, खालि फिल्म हिट भयो फिल्म फ्लप भयो, कस्तो काम गर्यो त कहिले पनि आएन।
अब म त्यही भन्छु, खै म न्युज टाइटल्सहरू चाहिँ हेरेर हुन्छु होइन। फेसबुकमा मैले न्युज च्यानलहरू फलो गरेको छु, टाइटलहरू चाहिँ हेरेर हुन्छु। अब यो पनि यो सिनेमा पनि चलेन भने यसको करियर सकियो, लगातार फ्लप पछि अर्को सिनेमा आयो,
त्यसले एउटा राम्रो एक्टरलाई दुःख लाग्छ कि लाग्दैन?
त्यो लागिहाल्छ नि। किनकि सिनेमा भनेको कलाकारलाई एउटा जिम्मा दिन्छ नि। यो जस्तो अनलाइन खबर एउटा संरचना हो, संरचनाभित्र यो अनलाइन खबरको मिडिया विजय आवाजलाई जिम्मा दिएको होला होइन।
इन्टरटेनमेन्टको ओके।
त्यो विजय आवाजले यो सेक्टर राम्रोसँग गरिदिनु पऱ्यो नि। सम्पूर्ण यो अनलाइन खबरै डुब्यो भने त विजय आवाजको टाउकोमा हुँदैन नि त होइन। यहाँ त धेरै सेक्टरहरू छन् नि। भनेपछि एउटा त्यो मान्छेले चाहिँ नि धेरै चिज एउटा प्रड्युसरले सबै 40-50 जनाको एन्टायर टिमलाई लिएर सिनेमा बनाएको हुन्छ। त्यो सिनेमा सब बन्नुभन्दा अगाडि सबभन्दा मेरुदण्ड हुन्छ स्क्रिप्ट, त्यसैमा ध्यान दिएको हुँदैन होइन। किन त्यसमा खर्चाउँ न, त्यसमा 2 वर्ष खर्च्याउँ, 1 वर्ष खर्च्याउँ, स्क्रिप्ट भन्ने कुरा पहिला बनिसकेपछि सिनेमा बन्ने भएपछि अनि पो बल्ल मजा आयो त। सबभन्दा सुरुमा चाहिँ नि जो एउटा स्टार छ, स्टारको चाहिँ भरमा चाहिँ सिनेमा बनाउँछु भनेर लागिसकेपछि अनि उसलाई दोष दिनु भनेको त त्यो बनाउने मान्छेको पनि गल्ती हो र यो लेख्ने मान्छे विजयको पनि गल्ती हो।
ओके, हजार जन्मेसम्म के के कारणले गर्दा विशेष छ? एकदम पारिवारिक फिल्म।
एकदमै अफ छ, एकदमै भिन्न सिनेमासम्म भन्दै भन्दिनँ। हामी एउटा सफ्ट लभ स्टोरी हो, अब पुरै फ्यामिली बसेर हेर्न मिल्ने एउटा पूर्णतया पारिवारिक सिनेमा हुन्छ, लभ स्टोरी हो, एकदम सफा सिनेमा छ।
यहाँदेखि अब पोखरादेखि मुगलिन, हेटौँडा, दमक हुँदै नेपाललाई राम्रोसँग, नेपालको परिवेशलाई राम्रोसँग प्रस्तुत गर्दै सिक्किमको चाहिँ नि ब्युटिफुल सिन्सहरू र त्यहाँको इमोसन्सहरू सबै चिज छ। त्यही भएर एउटा चाहिँ नि पूर्ण एउटा मनोरञ्जनको प्याकेज बनेको छ। त्यो चिजले चाहिँ नि सिनेमा हेरौँ भन्छु म, किनकि यसमा चाहिँ एक्स्ट्रा के छ, यसमा सन्देश के छ, यसले चाहिँ के गर्छ त खतरा भने त्यो सोच चाहिँ नराखेर जानुहोस्। म सिनेमा हो, आनन्दले हेर्छु, आँखा शीतल बनाएर 2 घन्टा चाहिँ नि आनन्दले आँखा शीतल बनाएर इन्जोय गरेर आउँछु भनेर सोच्नुहुन्छ भने चाहिँ नि 1000 जुनीसम्म हेर्नुभयो हुन्छ।
तपाईँलाई मेरो एउटा साथी छमा, नोभेम्बर रेनमा, क्लासिकमा हेरेका दर्शकहरू जसले आर्यन सिग्देलको त्यो भर्सटाइल एक्टिङ देखाएको थियो नि त्यो फिल्ममा, क्लासिककोदेखि लिएर मेरो एउटा साथी छ, त्यो ती दर्शकहरू निराश होलान् कि नहोलान्?
हजुर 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 हजुर। हुँदैन, हुनुहुन्न, हुनुहुन्न।
ती दर्शकहरू पनि आर्यन सिग्देललाई हामीले जस्तो रूपमा हेर्न चाहेका थियौँ, जे आर्यन सिग्देल हुन् त्यही नै हामीले फिल्म फेरि हेर्न पायौँ भन्न सक्छन्।
अब यस्तो छ, जे आर्यन सिग्देल त्यसमा देख्नु भएको थियो यहाँ चाहिँ देख्नुहुन्न होइन, अभियसली क्यारेक्टर सिनारी फरक छ, तर उहाँहरूले जुन रूपमा चाहिँ मलाई मन पराउनुहुन्थ्यो नि, अब सबै जे जे कुराहरू यावत कुराहरूले त्यो चिजहरू चाहिँ पाउनुहुन्छ, खुसी हुनुहुन्छ।
ओके।
1000 जुनीसम्ममा त्यो चिजहरूबाट निराश चाहिँ भएर आउनुहुन्न।
अहिलेको नयाँ जेनेरेसनलाई हेरिरहेको दर्शकहरू जसले तपाईँलाई हेरेका पनि छैन होला भनौँ, अझ केही दर्शकहरूले त हेरेका पनि छैन होला तपाईँलाई, हुनसक्छ।
हुनसक्छ।
ती दर्शकहरू हलमा आउनुभयो भने ए नेपाली फिल्ममा आर्यन सिग्देल भन्ने यस्तो खतरा एकजना राम्रो कलाकार पनि हुनुभएको रहेछ, हुनुहुन्छ भन्ने महसुस गर्ला यदि नहेरेका दर्शकले।
अब नहेरेका दर्शकले अब अहिलेको जुन अब अहिलेको जेनेरेसनको हिरोहरूलाई हेरिरहनु भएको छ, उहाँहरूले चाहिँ त्यस्तै चाहिँ नि चटक्क चिज होइन, सानो चिटिक्क परेको त्यही चिज खोज्दै आउनुभयो भने चाहिँ भेट्नुहुन्न, किनकि त्यो क्यारेक्टरै अर्कै छ। तर कामको हिसाबले चाहिँ एज एन एक्टरको रूपमा चाहिँ हेर्नुभयो भने चाहिँ उहाँहरू पनि खुसी भएर जानुहुन्छ।
ओके, जो दर्शक आर्यन दाईलाई मन पराउनुहुन्छ, आर्यन सिग्देलको फिल्म प्रतीक्षा गर्नुभएको छ, उहाँहरूको लागि 1000 जुनीसम्म पक्कै पनि विशेष छ।
हजुर, धेरैजनाले ट्रेलर आइसकेपछि धेरैजनाको एक्साइटमेन्ट नै यही छ ट्रेलरले हो।
जो दर्शक एक्साइटमेन्ट बढाएको छ, अझ विशेष गरी गीतभन्दा पनि ट्रेलरले बढी एक्साइटमेन्ट बढाएको छ फिल्मलाई। र हामीले अस्ति एउटा रिपोर्टिङ गर्दा पनि हलवालाहरूको अबको आशा भनेको 1000 जुनीसम्मै छ कि यो फिल्मले चाहिँ हाम्रो कर्मचारीको स्यालेरी दिन सकिन्छ कि हामीले भन्ने आश देखिएको छ।
हजुर, किन हलमा त्यो स्थिति छ अहिले।
त्यो अवस्था छ अहिले हलमा, विगत 2 महिनादेखि त्यो अवस्था देखिरहेको छ।
हजुर,
त्यो अवस्थाको कारणले गर्दा पनि फिल्मप्रति अझै बढी आशा छ, हलवालालाई पनि छ, दर्शकलाई पनि छ। तपाईँको फ्यानले त सिनेमा हेर्नुहुन्छ आर्यन सिग्देल, त्यो एउटा क्रेज, जो मान्छे अझै पनि मुन्टो हल्लाएर बस्नु भएको छ नि, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भन्ने कन्फ्युजन अझै पनि के होला र फिल्म, नेपाली फिल्म भन्ने हुन्छ कसैलाई के होला होइन, ती दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ लास्टमा?
नहेरिकन जज नगर्नु भन्छु म, नहेरिकन जज नगर्नु। यदि सफ्ट रोमान्टिक सिनेमा मनपर्छ भने यो सिनेमा चाहिँ तपाईँहरूको लागि चाहिँ नि अर्को रोजाइ चाहिँ हुनसक्छ।
आर्यन सिग्देलको नम्रता श्रेष्ठपछि स्क्रिनमा फेभ त प्रियङ्का कार्की नै हुनुभयो है कि डाइरेक्टर प्रड्युसरले पनि त्यो खोज्नुहुन्छ? प्रायः त्यो देखिन्छ कि तपाईँको काहीँ न काहीँबाट प्रियङ्काजी तपाईँको फिल्ममा आएकै हुनुहुन्छ।
लास्ट टाइम क्लासिक भन्नु होला, त्यो मेरो पार्टमा पर्दै पर्दैन होइन। म त अग्रिमेन्ट गर्ने हो, त्यसपछि त्यसको को आर्टिस्ट को छ उहाँसँग काम गर्ने हो, त्यो नितान्त प्रड्युसर र डिरेक्टरको अथवा स्क्रिप्ट राइटरको तिनजनाको सल्लाहमा हुने कुरा हो, उहाँहरूको क्यारेक्टरमा को हटाउँछ भन्ने कुरा। तर मेरो त्यो अल अफ सडन त्यो चिज भइरहेको होला होइन, देखिरहेको होला, तर त्यसमा मेरो चाहिँ केही हात छैन फेरि।
तपाईँ र नम्रता श्रेष्ठजीको पनि एक प्रकारले भन्नुपर्दाखेरि त्यो सिनेमाको केमिस्ट्री टुट्यो अहिले, दिनेश राउतसँग पनि टुट्यो, सुभाष गिरीसँग पनि टुट्यो भन्छ नि, यो चाहिँ के हो? लास्टमा मैले लास्ट भन्दा म फेरि धेरै लामो क्वेसन सोध्छु कि।
होइन, कसैसँग पनि टुटेको छैन। सुभाषसँग त अस्ति भर्खरै भेट्दै थिएँ। अब दिनेश आफ्नै अब सिनेमा बनाइरहेको छ, अब अर्को नयाँ सिनेमा गर्ने तयारीमा छ, न्युजहरूमा देखिरहेको छु। किन म फेरि यता विगतको 7-8 महिनादेखि म दुईवटा प्रोजेक्टले चाहिँ नि, एउटा प्रोजेक्ट सक्यो, अर्को प्रोजेक्ट सक्यो, फेरि त्यसको ब्रेक ब्रेक गरेर म यता नै बिजी भएँ। अब नमी उता जायरामा बिजी छ होइन, सबैको आफ्नो आफ्नो प्रोफेसनल लाइफ गोइङ अन छ। सुभाषजी पनि अस्ति भर्खर न्युज सुन्दै थियो, एउटा सिनेमा बनाउँदै हुनुहुन्छ भनेर। सबैको आफ्नो आफ्नो लाइफ बिजी छ भनेदेखि त्यो बाहिरी माहौलमा चाहिँ हाम्रो व्यक्तिगत त्यो सम्बन्ध पातलिएको देखिएको होला, तर व्यक्तिगत रूपमा चाहिँ त्यो छैन।
त्यो टिम फेरि एकचोटि आउन सक्ने सम्भावना छ, आउला कुनै दिन।
राम्रो सिनेमा अस्ति हिजो भर्खर पनि अस्ति कुरा भएर राम्रो सिनेमा राम्रो प्रोजेक्ट भयो भने फेरि आउन सक्छ, किनकि राम्रो सिनेमा दिने टिम चाहिँ नि टुटिँदा त हामी जति दुःखी हुन्छ नि, दर्शक त्योभन्दा बढी दुःखी हुनुहुन्छ नि त होइन, त्यो दुःखी हुनु
अनि धेरै दर्शकले प्रतिक्रिया पनि दिनुभएको छ मलाई, आर्यन र नम्रताको जोडी, दिनेश राउतको डाइरेक्सनको फिल्म फेरि हेर्न पाए हुन्थ्यो भनेर।
त्यो दर्शक दुःखी बनाउने काम गऱ्यो भने पाप लाग्छ, त्यो चाहिँ नि हुँदैन। किन सिनेमा मनभित्रै सिनेमा छ भने नि मैले एउटा प्यासनै यही सिनेमा छ भनेपछि दर्शक कसरी खुसी हुनुहुन्छ त्यो कुरामा म धेरै कुरा कम्प्रोमाइज गर्न सक्छु।
भनेपछि अब फेरि एकचोटि दर्शकले लास्टमा बदलिएको आर्यन सिग्देललाई हेर्न पाउँछन्, होइन?
हजुर,
हस्, thank you very much.
thank you, thank you.
धेरै राम्रो र मिठो कुराकानी भयो तपाईँसँग आज, होइन? आदरणीय दर्शकवृन्द, आजको ओके सेलिब्रिटी सोमा हामीले नायक आर्यन सिग्देलसँग 1000 जुनीसम्मको बारेमा कुराकानी गऱ्यौँ। त्यस्तै गरी उहाँको करियर, उहाँको करियरको अप्स एन्ड डाउन धेरै कुराहरू उहाँले क्लियर पार्नुभयो। तपाईँलाई पक्कै पनि यो कुरा इन्ट्रेस्टिङ लाग्यो होला। यो सँगसँगै आजको ओके सेलिब्रिटी सोबाट मेरा क्यामेरा पर्सन शङ्कर गिरीको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।